तपाईँ अनि हामीलाई चाहिँ नि येशू ख्रिस्टले नि त्यो रगत तिरेर किन्नु भएको हो। आमेन। रगतको करार, रगतको करारमा नि एउटा कुरा थाहा गर्नुहोस्, जस्तै जब नानी हुन्छ नि, नानी भइसकेपछि के भन्छ भन्नुहोस् त? उसको रगत हो भनेर भन्छ नि, हो कि होइन भन्नुहोस् त? मेरो नानी भयो भने मेरो एडोन मेरो रगत हो भनेर भन्छ नि त। भने पृथ्वीमा एउटा परिवारमा होइन, हाम्रो प्रथम यहाँनिर छ, हाम्रो डिकन बाबु यहाँनिर हुनुहुन्छ, डिकनियामा यहाँ हुनुहुन्छ। तपाईँले प्रथमलाई हेर्दै गर्दा फेरि नि एउटा कुरा तपाईँले थाहा गर्नुहुन्छ क्या, ओ यो सन्तानको ब्लड हो भनेर भन्छ नि त होइन, कोखबाट जन्मेको रगत। तपाईँलाई थाहा छ एउटा कुरा नि मलाई मजा लागेको कुरा छ नि, तपाईँको नानी जस्तो सुकै होस् क्या, मेरो नानी जस्तो सुकै होस्, चाहे ऊ अटेरी होस्, चाहे ऊ असफल होस्, जब ब्लडको कुरा आउँछ नि त्यो ब्लडमा नि फरक हुन्छ। जब ब्लडको कुरा आउँछ नि, एउटा कुरा थाहा गर्नुहोस्, जब ब्लड भन्ने कुरा आउँछ नि, त्यहाँनिर मेरो रगत हो भन्ने कुरा आउँछ नि, तपाईँलाई नि अटोमेटिकली नि तपाईँको नानी असफल नै होस्, तपाईँको नानीको हजार गल्ती होस्, तर नि त्यहाँनिर जब ब्लड रगत भन्ने कुरा आउँछ नि, तपाईँ नि तपाईँको नानीको लागि जहिले पनि अग्रसर बन्नुहुन्छ, तपाईँ माया गर्न थाक्नुहुन्न। आमेन। याद गर्नुहोस् है, म आफै पनि हाम्रो मानवीय एउटा क्यारेक्टर हुन्छ, हामी कसैको हाम्रो ब्लडभित्र नपरेको कसैको नानीलाई कुनै एक्टिभिटिज देख्यो भने एक दुईवटा शब्दहरू भन्छौँ, अलिकति छाडा रहेछ, इनडिसिप्लिन रहेछ। तर जब यी कुरा आफ्नै नानीभित्र आइपुग्छ नि, म आफू बाबु भएर म तपाईँलाई भन्दैछु, काहीँ न काहीँ ढाकछोप गर्ने त्यो चाहिँ ब्लड हो क्या। तपाईँ गलत होइन, तर नि तपाईँलाई नि त्यो ब्लडले नि एउटा कुरा थाहा गर्नुहोस्, रगतले नि तपाईँलाई खेदेको। तपाईँ गलत हुनुहुन्न। तपाईँको धेरै पटक नि आमाले नि आफ्नो नानीको गल्तीलाई ढाक्छन्, आफ्नो नानीले गल्ती गरे पनि ढाकछोप गर्छन्। एउटा ठाउँमा हेर्दै गर्दाखेरि त्यो गलत होला, तर म आजको दिन तपाईँलाई भन्न माग्छु, रगतको करारलाई बुझ्दै गर्दाखेरि नि तपाईँको भित्र भएको रगतले चाहिँ नि यसरी भनेर भन्छु, तपाईँको नानीले नि हजारौँ गल्ती गर्दै गर्दाखेरि नि ढाकछोप गर्न नि त्यो भित्र भएको ब्लडले चाहिँ नि तपाईँलाई उत्साह दिन्छ क्या। तपाईँको नानी जस्तो सुकै होस्, तर तपाईँको लागि सबैभन्दा सुन्दर हुन्छ। आमेन। पृथ्वीमा त रगतको करार यति बलियो हुन्छ, पृथ्वीमा त रगतको करार यस्तो बलियो हुन्छ, मैले भने नि तपाईँको नानीले हजारौँ गल्ती गर्दै गर्दाखेरि पनि तपाईँको नानीसँग तपाईँ उभिनुहुन्छ। तपाईँको नानी पृथ्वी संसारले कमजोरी भयो भने पनि तपाईँले बलवानै देख्नुहुन्छ भने यो त झन् नि स्वर्गीयको नि थुमाको रगतको करार हो। त्यो करारले त झन् नि तपाईँलाई नि पृथ्वीको अन्तिमसम्म खेद्छ। त्यो करारले त नि तपाईँको अन्तिम, तपाईँ आइसियुमा हुनुहुन्छ, तपाईँ आजको दिन के घटना घट्छ होला, तपाईँको अन्तिम एक सास फेर्दै हुनुहुन्छ होला, त्यो अन्तिम साससम्म त्यो करारले पर्खिन्छ। झनै पृथ्वीको करारले त कहिले मेरो छोरा फर्केर घरमा आउँछ भनेर पर्खिनुहुन्छ। तपाईँलाई छोरा गाडी चलाउँदै गर्दाखेरि हिजो मेरो आप्पाले नै बेलुका आउँदा मसँग जान्छु, होइन तपाईँ नजानु भन्दै गर्दाखेरि पनि होइन म जान्छु भन्दै थियो उहाँलाई। अनि उहाँले फोनमा 9 बजीतिर हामी उताबाट हिँड्यौँ, 9 त के 9:30तिर पो हिँडेको होला हामी उताबाट। गोकमा आएर कल गर, नयाँ बस्तीमा आएर कल गर, यहाँ आइपुगेर कल गर, होइन रेस्ट गर्नु न भन्दा पनि संसारमा त तपाईँलाई थाहा छ त्यो ब्लडले नि पर्खिँदो रहेछ क्या। संसारमा त ब्लडले पर्खिँदो रहेछ। तपाईँको नानी कहीँनिर बाइक राइड गर्दैछ तपाईँलाई कस्तो लाग्छ यात्रा गर्दैछ भने, अझै राति टाइममा नआइपुगोस् तपाईँलाई कस्तो लाग्छ? हाम्रो डिकन बाबुले भन्नुहुन्छ नि, होइन हौ नानीलाई धेरै टाढो पढाउनु होइन गाह्रो लाग्छ, नजिकै होस्, मान्छेको चाहना ब्लड नजिकै होस्, आफूसँगै होस्, समय चाहे जेसुको समयमा आइपुगोस्, देख्नु पाऊँ।
प्रियहरू, यो स्वर्गीयको रगतको करार त साह्रै रमाइलो छ। मैले भने नि, तपाईँको अन्तिम ढुकढुकीसम्म पनि नि यो करारले खेद्छ। आमेन। कोही बेला पृथ्वीमा सबैजनालाई जेनरलाइज नगरौँ, तरै पनि कसै यस्तो आमा बुवा पनि हुनुहुन्छ जसले नि आफ्नो रगतलाई याद नगर्ने आमा बुवा पनि हुन्छ। मैले देखेको छु मैले। सबैजना होइन, तर पनि 100मा 10% हुन्छ, मानवभित्र त्यो हुन्छ। तर स्वर्गीयको करार चाहिँ नि एउटै करार, एउटै बलिदान, फेरि दोस्रो बलिदान हुँदैन। अनि त्यो करार चाहिँ नि ओरिजिनल करार भनेर भन्छ। आमेन। जुन करारले चाहिँ नि तपाईँ अनि हामीलाई, चाहे तपाईँले जेसुकै गर्नुहोस्, चाहे तपाईँ कमजोरी हुनुहोस्, चाहे तपाईँले के, मैले चाहे जेसुकै गरौँ, तर त्यो करारले चाहिँ नि मैले भने नि अन्तिमसम्म पर्खिन्छ है। आमेन। तपाईँ अनि हामीलाई चाहिँ नि रगत दिएर किनेको। प्रियहरू, कसैले पनि पृथ्वीमा सायद रगत दिएर किन्नु सक्दैन होला। त्यही भएर चाहिँ नि यो चाहिँ साह्रै ओरिजिनल स्वर्गीयको करार हो, जसले चाहिँ नि पृथ्वीको अन्तिम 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 समयसम्म पनि नि पर्खेर नै बस्छन्। आमेन।